स्वागत छ टेक्निकल झटक भण्डारी युट्युब च्यानलमा। आजको विषयवस्तु रहेको छ कपिराइट कसरी, यदि कपिराइट लागेको छ भने त्यो चाहिँ कसरी सल्भ गर्ने भन्ने सम्बन्धी भिडियो रहेको छ। अब युट्युब ओपन गर्नुहोस्। युट्युब ओपन गरिसकेपछि यहाँ हेर्नुहोस् है, म मेरो च्यानलमा क्लिक गरिरहेको छु। मेरो च्यानलमा भिडियो कपिराइट लागेको छ कि छैन त भनेर हेरेर गइरहेको छु, जाँच गर्न गइरहेको छु। यहाँ हेर्छु, भिडियोजमा हेर्छु। भिडियोजमा हेर्दाखेरि अहिले चाहिँ देखाएको छैन, अब देखाउँछ होला। यहाँ हेरिरहेको छु है त। यी भिडियोमा चाहिँ देखाएको छैन। फेरि फर्स्टमा छ एउटा दुईवटा भिडियो छ, त्यो भिडियोमा कपिराइट क्लेम भनेको छ। हेर्नुहोस् त, हेर्नुहोस् है, यदि युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ, कपिराइट क्लेम भनेर देखाउँछ। हेर्नुहोस् त, यहाँ लेफ्ट साइडमा चाहिँ राइट साइडमा युट्युब भन्ने आइकन छ। युट्युब आइकनमा क्लिक गरेँ मैले, तपाईँ पनि क्लिक गर्नु होला यदि डाइरेक्ट हेर्नु भ्याउनु भएन भने। यहाँ हेर्नुहोस्, डाउनलोडको चिन्ह पनि अर्कै डाउनलोड चिन्ह डाउनलोड गर्न पनि मिल्दैन भनेको छ। अनि बाहिर भित्र कपिराइट क्लेम भनेको छ। यसलाई कसरी सुल्झाउने त, यसलाई कसरी योबाट कसरी मुक्त हुने त? आउनुहोस्, आजको भिडियो फुल हेर्नुहोस्। मेरोमा पनि पहिला यस्तै समस्या भएको थियो। 8-10वटा भिडियोमा एउटा भिडियो भएको हुन्थ्यो नि, थोरै हुन्थ्यो नि। 8-10वटा भिडियोमा चाहिँ यस्तै कपिराइट क्लेम लागेको थियो। म तनावमा थिएँ, के गर्ने कसो गर्ने भन्ने तनावमा थिएँ। लास्ट चाहिँ समस्या खोज्दा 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 बल्ल बल्ल चाहिँ सल्भ भयो। त्यसैले तपाईँ पनि यस्तै पीडित, तपाईँ पनि पीडित हुनुहुन्छ भने, चिन्तामा हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, don't worry, solve गर्नेछु तपाईँको समस्या, कोसिस गर्नेछु। अब हामी चाहिँ क्रोम ब्राउजर ओपन गर्नु होला। क्रोम ब्राउजर ओपन गरिसकेपछि डेस्कटप साइडमा क्लिक गर्नु होला। डेस्कटप साइडमा राइट साइडमा रहेको डेस्कटप थ्री डटको आइकनमा क्लिक गरेर डेस्कटप साइडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि इन्टु www.com भनेर सर्च गर्नु होला। यस्तो खालको इन्टरफेस आउँछ, यस्तो खालको इन्टरफेस आउँछ। इन्टरफेस यो राइट साइडमा आइकनमा क्लिक गर्नु, युट्युबको आइकनमा क्लिक गर्नु होला। म युट्युबको आइकनमा क्लिक गरिसकेपछि क्रिएटर स्टुडियो वा युट्युब स्टुडियो भन्ने अप्सन देखायो होला तपाईँकोमा, क्लिक गर्नुहोस्। गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ छेउमा चाहिँ लेफ्ट साइडमा यहाँ हेर्नुहोस्, यो आइडी, यो आइकन छ। यो आइकन, एरो आइकनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि केही छिनपछि यस्तो खालको इन्टरफेस देखाउनेछ। एकछिन लोडिङ हुँदैछ। पछि अपलोडको तलबाट तिनवटा धर्सा देखाइरहेको छन्, आइकन, थ्री डटको आइकन, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ अप्सन दिएको छ, कपिराइटमा क्लिक गर्नुहोस्। कपिराइटमा विभिन्न अप्सन दिएको छ, त्यसमा मैले कपिराइट चुज गरेँ। यहाँ हेर्नुहोस् त, एउटा भिडियो कपिराइट लागेको छ, त्यसैले कपिराइटको एउटा भिडियो देखाइरहेको छ। यसलाई कसरी सुल्झाउने भन्ने कुरा सम्बन्धी रहेको छ। अब सुल्झाउँछु है त। अनि नेट स्लो भएर चाहिँ फेरि सेटिङमा आइसकेको छु, उही सेटिङमा आएको छु। ठिक छ या छैन चेक गर्नुहोस्। तपाईँहरूले जुम गर्नु पनि सक्नुहुन्छ। यस्तो गरिसकेपछि एकछिनपछि हामी अर्कोतिर लाग्नेछौँ। लोडिङ हुँदैछ साथीहरू, नआत्तिनु होला। लोडिङ भइसक्यो। अब यस्तो खालको इन्टरफेस देखाइसकेको छ। तल आउनु होला। यसलाई कालो देखाएको भिडियो हो, यसलाई अन गरेर बजाउनु पनि सक्नुहुन्छ, नबजाए पनि बजाउनु पनि सक्नुहुन्छ, नबजाए पनि हुन्छ, केही छैन। अब चाहिँ यहाँ साइडमा आउनु होला, लेफ्ट साइड राइट साइडमा आएर चाहिँ एउटा अप्सन दिएको छ तलतिर, भिडियो हटाउन पनि सक्नुहुन्छ, कटाउन पनि सक्नुहुन्छ। धुनलाई म्युटमा राख्न चाहन्छु, त्यसैले चाहिँ यहाँ घटाउनु पर्ने हुन्छ। 767लाई 2मा राख्नुपर्ने हुन्छ। 17 17लाई लेफ्ट साइडमा 17 17लाई कतिमा राख्नुपर्ने हुन्छ, 7 8मा राख्नुपर्ने हुन्छ। 8मा राखिसकेको छु, राख्दैछु इन टाइम। अब 8मा राखिसकेपछि हामीले चाहिँ ट्राई गर्दैछु, कति मिल्छ कि मिल्दैन भनेर चाहिँ 1 2 3 6 7सम्म ट्राई गर्छु। लास्ट 8 गर्दा चाहिँ 8मा 8ले मेल खान्छ, 8 नम्बरले अब मेल खाएको छ, राखिसकेको छु। अब यति गरिसकेपछि हामीले चाहिँ के गर्ने भन्दा साथीहरू अलि म्युटमा राख्नु होला। म्युटमा राख्नुको लागि हामीले चाहिँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि फेरि म्युटमा क्लिक गर्नुहोस्। म्युटमा क्लिक गरिसकेपछि भिडियो प्रोसेसिङ हुन्छ। अब प्रोसेस एकैछिनपछि यहाँ यस्तो खालको इन्टरफेस हट्यो भने भिडियो प्रोसेसिङ भइसकेको।
केही छिनपछि तपाईँको चाहिँ कपिराइट क्लेम हट्नेछ, आशा गर्दछु। मेरो पनि हट्नेछ, हटिसक्नेछ। Thank you for watching more video. आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु। यदि साथी नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनको घन्टीलाई क्लिक गर्नु होला। बेल आइकनको घन्टीलाई क्लिक गर्नु होला नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनुको लागि। टेक केयर, बाई। अर्को भिडियोमा छिट्टै भेट्नेछु। Good bye, take care. आजको दिन।